दर्शकवृन्द, गौशालामा मालपोत कार्यालय आएको एक वर्षभन्दा बढी नै भयो। यहाँ लेखा व्यवसाय पनि छ यहाँ। तर लेखा व्यवसाय के कस्तो किसिमको छ यहाँ? धेरै गुनासो, जनगुनासो आइरहेको हुन्छ। वास्तवमा लेखा व्यवसायीहरूको यहाँ सङ्घ दर्ता भएको छ कि छैन? यहाँ पैसा कतिको लिइरहेको छ? यहाँको समस्या के केहरू छन्? सेवाग्राहीबाट पटक पटक हामीलाई गुनासो पनि आइरहेको हुन्छ। बिचौलियाको मारामार छ यहाँ। वास्तविकता के हो? यस सम्बन्धमा लेखापढी व्यवसायी सङ्घ गौशालाका अध्यक्ष सत्यनारायण यादवसँग म छोटो कुराकानी गर्न गइरहेको छु। तर लेखापढी व्यवसायी गौशालामा दर्ता भएको छ कि छैन अहिलेसम्म?
छ, दर्ता भएको छ सर।
पान नम्बर छ तपाईँहरूसँग?
छ।
देखाउन सक्नुहुन्छ पान नम्बर?
हजुर हजुर हजुर, देखाउँ।
यदि छ भने तपाईँ बिल काटेर सेवाग्राहीलाई दिनुहुन्छ?
दिन्छौँ हामी।
हामी त कहीँ देखिरहेको छैन।
अच्छा, मालपोतको गेटनिर छ नि, दिइरहेछ।
कति तपाईँको चार्ज लिनुभयो? एउटा रजिस्ट्रेसन पासको कति पैसा छ तपाईँहरू?
2900 रुपियाँको।
2900 रुपियाँ।
हजुर
2900को बिल दिनुहुन्छ तपाईँ?
हजुर।
तर जनगुनासो त बढी आइरहेको छ।
होइन, हामीले त्यसको 2900को हामी चाहिँ कर्मचारी राखेका छौँ रामकिशोरजीलाई। उहाँले प्रत्येक लेखतमा 2900 रुपियाँ सेवाग्राहीसँग लिन्छ र आफ्नो काम गराउँछ।
लेखा व्यवसाय तपाईँ हुनुहुन्छ, अरू कुनै काम गर्नुहुन्छ?
हजुर, केही काम गर्दैन, खेतीपाती हो।
तपाईँहरूको लेखा व्यवसायको तपाईँको कुनै कार्ड कुनै छ तपाईँको? हामीहरू जनताहरू सेवा कसरी चिन्ने तपाईँ लेखा व्यवसायहरू?
हजुर छ।
टाँगेको त छैन तपाईँहरूको। आम जनता, आम तपाईँको सेवाग्राही आउँछ भने यो लेखा व्यवसायी छ भनेर कसरी पहिचान गर्ने तपाईँ?
हजुर,
कि बिचौलिया मार्फत पहिचान हुन्छ तपाईँहरूको?
होइन, लेखापढी व्यवसायको कार्ड अहिले चाहिँ घारामा राखेको छ।
त्यो लगाउनु पर्छ कि पर्दैन? तपाईँको जति अनिवार्य, तपाईँको जति कर्मचारी छ राख्नुभएको दुई चार सबलाई तपाईँको त्यो कार्ड दिनुपर्छ।
अनिवार्य हो, अनिवार्य त्यो मैले। हजुर दिएछु।
जब तपाईँको दर्ता भइसकेको छ, जस्तै कर्मचारीहरूको छ नि, हाम्रो पत्रकारहरूको पनि छ, त्यही त सेवाग्राही पनि गाउँघरबाट आउँछ भने तपाईँ सेवाग्राहीसँग कसरी तपाईँ बुझ्नुहुन्छ?
हजुर दिएछु।
उहाँहरू फेरि कसरी बुझ्नुहुन्छ यो लेखापढी व्यवसायी छ भनेर?
सबैले कार्ड चाहिँ लगाएकै हुन्छ।
तपाईँ अध्यक्ष हुनुहुन्छ नि, तपाईँको जिम्मेवारी बन्दैन यो?
हजुर बन्छ, किन नबन्ने।
तपाईँ कति वर्ष हो यहाँको आएको गौशाला?
यहाँ आएको सर एक वर्ष जति।
एक वर्षमा के सुधार गर्नुभएको छ तपाईँ आफ्नो व्यवसायसँग?
व्यवसायी सङ्घमा हामीले चाहिँ मार्फतमा हाम्रो पारिश्रमिक चाहिँ गरेका छौँ। पारिश्रमिक कुनै पनि रासायनिकले आफ्नो तलब आफै चाहिँ निर्धारण गर्न सक्दैन। त्यसैले हामी कार्यालय प्रमुखलाई आमन्त्रित गरेर, जिल्ला प्रशासनज्यूलाई आमन्त्रित गरेर, इलाका प्रशासनज्यूलाई, वार्ड अध्यक्षज्यूलाई, सम्पूर्ण कर्मचारीहरूलाई राखेर हामी चाहिँ आफ्नो दर रेट 2900 गराएका छौँ।
पहिला 2600 2500 थियो पहिला,
पहिला पहिला हाम्रो जिल्लामा 3100 थियो होइन,
26 2900 मात्र लाग्छ कि योभन्दा बढी पनि लाग्छ?
लाग्दैन, 3100 त्यहाँ थियो, तर यहाँ आएर चाहिँ 2900 मात्रै गरियो। 205 हुँदैन, त्यसैले मात्र डाइरेक्टै जान्छौँ हामी।
बिचौलिया मार्फत काम पनि हुन्छ यहाँ कि तपाईँहरू डाइरेक्टै जानुहुन्छ काम गराउनका लागि? त जनगुनासो चाहिँ आइरहेको छ।
जनगुनासो आउँछ भने हामी कहाँ पनि आउनु पर्यो
कर्मचारीहरूको तपाईँको लेखापढी व्यवसायको बिचमा तालमेल हुन्छ।
हुँदैन। हामीहरू चाहिँ लेखेर दिन्छौँ अनि काम गर्छौँ।
यदि त्यस्तो गुनासो हामी पाइयो भने तब के हुन्छ?
त्यसको कानुन बमोजिम हुनेछ, कारवाही हुनेछ।
यो नापी कार्यालयमा के कस्तो छ तपाईँहरू? त्यसमा पनि त्यस्तै छ कि
नापी कार्यालयमा सेवाग्राहीहरूले आफै किता काट गराउँछ, आफै आउँछ, हामी चाहिँ त्यसमा जाँदैनौँ।
जानुहुन्न?
हजुर, मात्र जान्छु त्यति बेला जब चाहिँ कति फिट हुनुपर्छ।
यो मालपोत कार्यालयमा जम्मा कति गाउँपालिका नगरपालिकाको
दुईवटा गाउँपालिका छ र दुईवटा नगरपालिका छ।
कुन कुन छ?
औढी
हजुर,
नगरपालिका, एउटा घुसला नगरपालिका, सोनमा गाउँपालिका र सम्सी गाउँपालिका।
चारवटा गाउँपालिकाको सेवाग्राहीहरू सेवा पाउनुहुन्छ अहिले।
हजुर, अहिले चाहिँ हाम्रो सोनामा चाहिँ वर्गीकरण नभएको हुनाले चाहिँ बन्द गरिदिएछ
यो कहिलेदेखि बन्छ? यो श्रावण 1 गतेदेखि बन्छ।
यो श्रावण 1 गतेदेखि।
यो कहिलेदेखि लागू हुने थियो? वर्गीकरण तपाईँको जब जलेश्वरीमा थियो तब लागू भएको कि गौशाला आएपछि लागू भएको छ?
होइन, उहाँदेखि नै लागू थियो, तर हाम्रो गाउँपालिका अध्यक्षज्यूले चाहिँ कार्यान्वयन गर्न सकेका छैन।
जब संहिता लागू भयो देशमा, प्रथमचोटि सोनमा गाउँपालिकाका अध्यक्षमा राजकुमार यादव विजय हुनुभयो, त्यति बेलादेखि लिएर आजसम्म यो वर्गीकरण भएको छैन।
भएकै छैन।
मतलब के अरे राजकुमार पनि लापरवाही गर्यो जनतासँग, सेवाग्राहीसँग, र अहिले विश्वेश्वर यादव पनि लापरवाही गरिराख्नु भएको छ।
र यहाँ पनि त्यस्तै नगरेको भए चाहिँ यहाँ हाम्रो वर्गीकरण चाहिँ हाम्रो मार्फतमा आइसक्नु पर्छ।
सोनमा गाउँपालिकाको सेवाग्राही आउँछ भने के भनेर तपाईँलाई आउँछ, मेरो काम गरिदिनुहोस्, यो पैसा दिन्छु, यदि गाउँपालिकाले वर्गीकरण गरेको छैन भने हामी पैसा दिन्छौँ, मेरो काम गरिदिनुहोस् भनेर भन्नुहुन्छ, के भन्नुहुन्न?
त्यस्तो छैन, त्यहाँ बन्दै गरिदिएछ, हाम्रो निर्देशन भएछ कि भएको छैन, एउटा पनि भएको छैन।
होइन, साइडबाट हुन सक्छ नि, भएको छैन। कतिको आउँछ सोनमा गाउँपालिकाको सेवाग्राही, कतिको आउँछ,
धेरै आउँछ, फर्केर जान्छ। सोनमा गाउँपालिकाको कति लेखत पनि लेखेको छ तर पास भइरहेको छैन,
कति लेखत हो त?
फर्केर जान्छ उनीहरू।
हो, यहाँ चारवटा स्थानीय तहको हो, दुईटा नगरपालिका र दुईटा गाउँपालिका।
हजुर, गाउँपालिका
यो पर डे यहाँ गौशालामा पर डे कति रजिस्ट्रेसन पास हुन्छ?
पर डे एभरेज भनौँ न, कहिलेकाहीँ 10वटा पनि हुन्छ, 5वटा पनि हुन्छ, 30वटा पनि हुन्छ, 25वटा पनि हुन्छ।
खरिद बिक्री भइरहेको छैन कि
अहिले हाम्रो गाउँपालिका सोनमा भइरहेकै छ, सोनमा भइरहेछ, हजुर भइरहेछ।
सोनमा बाहेक भइरहेको? त 10वटा 5 धेरै कम भएन।
यो श्रावण महिनामा रेकर्डै हेर्नु न, त्यति छैन श्रावण महिनामा।
तर मेरो गुनासो, जनगुनासो एउटा मात्र छ तपाईँहरूमाथि, बिचौलिया राखेर तपाईँहरू काम गराउनुहुन्छ। तपाईँको जति तपाईँले 2900 रुपियाँ भन्नुभयो, हामीहरूको प्राथमिक 2900 रुपियाँ छ, त्योभन्दा बिल पनि दिनुहुन्न तपाईँहरू, कुनैसँग कुनै रेकर्ड पनि छैन हामीसँग अहिले प्राप्त भएको।
हजुर 2900 तोकिया, त्यसको बिल पनि हामी दिन्छौँ
तपाईँ बिल दिनुहुन्छ भने म हिजो अस्ति 3-4 दिनदेखि म कन्टिन्यू आइरहेको छु यहाँ, म हरेक ठाउँमा पुगेको छु, तर कुनै सेवाग्राहीले बिल पाएको छैन।
छ सर, हाम्रो रेकर्डमा पनि छ, तर
हो, तपाईँको रेकर्डमा होला, सेवाग्राहीले पाएको छैन।
सेवक राईलाई दिए छैन होला, तर हाम्रो रेकर्ड चाहिँ उसले गरिरहेछ, रेकर्ड गरिरहेछ।
तपाईँको दुई तिनवटा मेरो गुनासो म तपाईँसँग छ मेरो सबै तपाईँको त यो दर्ता भएको छ, पान नम्बर छ। अब तपाईँलाई हामीको पत्रकार भएर तपाईँलाई म चिन्न सक्दैन, तपाईँ यो सेवाग्राही हुनुहुन्छ कि आम पब्लिक हुनुहुन्छ कि तपाईँ यो लेखापढी व्यवसायी हुनुहुन्छ, अब कसले हामीहरू चिन्ने?
त्यो चाहिँ हामी सबैजना परिचय पत्र लगाएर हिँड्नुपर्छ। त्यही भएर चाहिँ
यो नियम कहिलेदेखि तपाईँ लागू गर्नुहुन्छ? यो
हामी लागू गरिसकेका छौँ,
त खोइ तपाईँको पनि छ, कुनै पनि मैले हेरिरहेको नियम त लागू छ, तर व्यवस्थामा छैन, व्यवहारमा छैन सर।
लागू। हजुर, रबर लगाउने, तर नियम लागू भइसकेको छ।
नियम त धेरै छ देशमा, तर तपाईँ व्यवहारमा लागू गर्नु भएको छैन नि।
होइन, हाम्रो धेरैजनाले गरेछ, तर धेरै
यो कुरा तपाईँ हिजै मैले तपाईँको प्रमुखका मालपोत कार्यालयका प्रमुख हाकिमसँग मैले कुराकानी गरेको त्यस विषयमा, उहाँको पनि गुनासो, जनगुनासो तपाईँहरूमाथि नै थियो त्यहाँ। उहाँहरूको
तर त्यो गुनासो छ भने बढी पैसा लिन्छ बिचौलियाहरूले। तर
होइन, बढी पैसाको बारेमा होइन, यो तपाईँको लुगा लगाउनु भएको छैन, ड्रेस लगाउनु भएको छैन, कार्ड टाँग्नु भएको छैन, तपाईँको एउटा पहिचान हुनुपर्छ नि, पहिचान छैन तपाईँहरूसँग।
अब पहिचानको लागि हामी सबैजनालाई चाँडै गरौँला।
यो कति गतेसम्म, कति दिनदेखि हामी यो तपाईँहरूको यो कार्ड झुन्डिएको हामी देख्न पाउँछौँ? यो वास्तवमा लेखा व्यवसाय हो भनेर हामी पहिचान गर्न सक्छौँ र सेवाग्राही पनि पहिचान गर्न सक्छौँ। यो कति दिनसम्म भइहाल्छ यो कुराहरू?
यो आज कति हो? होइन, 15 गतेभित्रमा।
15 गतेको भित्रमा सबै
हजुर हजुर
भइहाल्छ।
भइहाल्छ। हामीले चाहिँ सबैलाई उ गर्ने, अनि त्यसपछि 15 गतेको भित्रैमा हामी
यो बिचौलिया मार्फत काम हुँदैन गौशाला यो मालपोत कार्यालयमा सेवाग्राही ढुक्क रहनुहुन्छ अब।
हुँदैन। हजुर,
तर भर्खर एउटा गुनासो पनि आएको थियो, तपाईँ मेरो त्यो फेसबुकको पेजमा तपाईँ हेर्न सक्नुहुन्थ्यो, तपाईँको कमेन्ट आएको छ, त्यो कमेन्ट गलत हो कि सही हो?
मैले पनि
त्यो
त्यो गलत हो कि सही हो हामी चाहिँ भन्न सक्दैनौँ, किनभने हाम्रो कार्यालय प्रमुख कहाँ जानुपर्छ त्यसको जानकारी हाम्रो सङ्घमा पनि जानकारी हुनुपर्छ कि यति यति पैसा लियो भनेर। न हामी कहाँ पनि छ, न कुनै सेवाग्राहीसँग छ।
मतलब तपाईँको यो फेक हो, त्यो फेक आइडी हो त्यो जसले लेखिएको छ 30,000 60,000सम्म, 60 कि 65,000को उसले जोडेर लेखेको छ।
हजुर, के हो त? तर हाम्रो लेखापढी व्यवसायमा त्यस्तो गुनासो आएको छैन। त्यो व्यक्तिलाई भन्नु
अझै एकछिन सर, अझै कुनै बिचौलिया मार्फत काम हुन्छ भने तपाईँको लेखा व्यवसाय सङ्घमा तपाईँको निवेदन आउनुपर्छ र उजुरी गर्नुपर्छ।
गर्नुपर्छ। हजुर, मेरो मेरो व्यवसायी सङ्घमा उजुरी हुनु पर्यो कि यति पैसा लियो भनेर।
हुनु पर्यो। त्यसपछि तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
हामी त कारवाही गर्छौँ नि। हाम्रो लेखतमा प्रत्येक लेखतको 2900 रुपियाँ भनेर चाहिँ लेखेको छ।
2900 रुपियाँ।
हजुर। बिचमा के गर्यो नगर्यो उनीहरूले।
त्योभन्दा बढी अझ त्योभन्दा बढी कुनै लेखा व्यवसाय लिन्छ भने त्यो दण्डित हुन सक्छ यो?
हजुर, हुन्छ।
हुन्छ यो?
हजुर।
तपाईँ गर्न सक्नुहुन्छ?
हाम्रो व्यवसाय हाम्रो पुरी समितिले चाहिँ गर्छौँ।
फेरि गर्न सक्नुहुन्न भने?
होइन, गर्छौँ नि।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभयो, लेखापढी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्थ्यो सत्यनारायण यादव। दुई तिनवटा हामी मात्रै उहाँसँग कमेन्ट गरेका छौँ। वास्तवमा तपाईँहरू लेखा व्यवसायी सङ्घलाई कसरी चिन्नुहुन्छ, कसरी पहिचान गर्न सक्नुहुन्छ? यहाँ धेरै कति होला यहाँ तपाईँको यहाँ 25-30वटा होला,
30भन्दा बढी छ यहाँ।
30भन्दा बढी छ, तर कसैले पनि पहिचान गरिरहेको छैन। कुनै बिचौलिया मार्फत पनि काम भइरहेको छ कि त्यस्तो छ भने, अझ कुनै बिचौलिया मार्फत काम छ भने तपाईँ यहाँ व्यवसायी सङ्घमा यहाँको निवेदन दिन सक्नुहुन्छ अथवा मालपोत कार्यालयको कार्यालय प्रमुख कहाँ निवेदन दिन सक्नुहुन्छ। यो तपाईँको कहीँ कपी कहीँ कन्टेन्टमा आएर तपाईँको गुनासो गर्नुहुन्छ, त्यसको मान्य हुने छैन। पुरा प्रमाणसहित यदि आउनुहुन्छ भने यो लेखा व्यवसायी सङ्घले यो कारवाही गर्न सक्नुहुन्छ। तर अर्को कुरा भन्नु, 15 दिनको भित्रमा पहिचान हुने गरी कार्ड यहाँ लगाएर झुन्ड्याउनुहुन्छ यहाँहरू सबै आफ्नो गलामा। यहाँ धेरैजनाको गुनासो आएका थिए, त्यो गुनासो तपाईँहरूको अब सफल हुन्छ कि हुँदैन त्यो 15 दिनपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ।